औषधि व्यवस्था विभागका महानिर्देशकले 52 ब्रान्डको औषधिको मूल्य बढाएको देखिन्छ। 2078 सालमा विभिन्न 7वटा विदेशी कम्पनीका औषधिमा कम्तीमा 26.88%देखि 33.99%सम्म आफूखुसी मूल्य वृद्धि भएको देखिन्छ। आर्थिक वर्ष 2076-77मा विभागले नयाँ दर्ता तथा नवीकरण गर्दा विदेशी 190वटा ब्रान्डको औषधि नवीकरण गरेकोमा 88वटा ब्रान्डका औषधिहरूमा करिब 34%सम्म मूल्य वृद्धि गरेको प्रतिवेदनमा उल्लेख छ। यसरी मूल्य बढाएको औषधिहरूको सम्बन्धित देशले तोकेको मूल्यभन्दा अधिक देखिएको छ।
बुधबारको प्रतिनिधि सभा बैठकमा सांसद राजीव खत्रीले औषधि व्यवस्था विभागका महानिर्देशक नारायण प्रसाद ढकाल विरुद्ध चलखेल गरेर औषधिको मूल्य वृद्धि गराएको आरोप लगाएसँगै औषधिको मूल्यमा हुँदै आइरहेको व्यथितिको बारेमा फेरि कुरा उठेको छ। स्वास्थ्य मन्त्रालय अन्तर्गतको औषधि व्यवस्था विभागले कानुनी प्रक्रिया पूरा नगरी औषधिको मूल्य वृद्धि गरेको भन्दै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा उजुरी समेत पर्यो। उजुरी परे लगत्तै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले स्वास्थ्य मन्त्रालयका सचिव डाक्टर विकास देवकोटालाई 7 दिनभित्र प्रतिवेदन बुझाउन निर्देशन दियो। मूल्यवृद्धि के कसरी भएको हो, औषधिको मूल्य निर्धारण प्रक्रिया के हो, प्रक्रिया पूरा गरी काम भएको छ या छैन, मूल्य निर्धारणमा अनियमितता भएको छ भने कसको संलग्नता छ लगायतका कुरा 3 सदस्यीय छानबिन समिति गठन गरेर प्रतिवेदन बुझाउन सचिवलाई निर्देशन दिएको छ। उता उजुरी पर्न साथै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री निशा मेहताले बिहिबार मन्त्रीस्तरीय निर्णय गर्दै औषधि व्यवस्था विभागका महानिर्देशक नारायण प्रसाद ढकाललाई मन्त्रालय हाजिर हुन निर्देशन दिनुभयो। अब कुरा उठ्छ, औषधि व्यवस्था विभागले आफू खुसी औषधिको मूल्य निर्धारण गर्न पाउँछ त? औषधि ऐन 2035 को दफा 26 को व्यवस्था अनुसार विभागले आवश्यक देखेमा नेपाल सरकारको स्वीकृति लिई कुनै पनि औषधिको मूल्य निर्धारण गर्न सक्छ र निर्धारण भएका औषधिको सूचना नेपाल राजपत्रमा प्रकाशन गर्नुपर्ने हुन्छ। अर्थात् मूल्यवृद्धि गर्न मन्त्री परिषदले स्वीकृति दिनुपर्छ। यसरी हेर्दा 2072 साल साउन 18 गतेको राजपत्रमा जम्मा 96वटा मात्र औषधिको मूल्य निर्धारण भएको थियो। त्यसअघि 2064 साल असोज 10 गतेको मन्त्रीस्तरीय निर्णयले 21वटा औषधिको अधिकतम मूल्य निर्धारण गरेको थियो, जुन कानुन बमोजिम छैन। त्यति मात्र होइन, औषधि व्यवस्था विभागले औषधिको दर्ता तथा नवीकरण गर्दा समेत आफै मूल्य निर्धारण गर्ने गरेको छ। अर्थात् उत्पादकहरूलाई कमिटेड प्राइस भन्दै औषधिको स्वमूल्याङ्कन गराउँदै मूल्य निर्धारण भइरहेको छ। यो तरिका पनि कानुन सम्मत नभएको जानकार बताउँछन्। यो कुरा औषधि व्यवस्था विभागले बुधबार आफै जारी गरेको विज्ञप्तिले पनि पुष्टि गर्छ। विभाग भन्छ, औषधिको मूल्य निर्धारण गर्ने विधि तयार गर्न औषधि परामर्श परिषदको 14औं बैठकले सिफारिस गरेको छ। सोही मर्म बमोजिम विभागले औषधिको दर्ता नवीकरण गर्दै आएको छ। तर परिषदको बैठकले सिफारिस गरे अनुसार कुनै विधि बनेको छैन। न त विभागले भने जस्तो त्यसको मर्म बमोजिम भनिएको औषधिको दर्ता नवीकरण नै कानुन सम्मत छ। अर्थात् कसैले नयाँ औषधि दर्ता वा नवीकरण गर्न गयो र उसले त्यो औषधिको मूल्य स्वमूल्याङ्कनका आधारमा 10 रुपियाँ किटान गर्दा विभागले मिलेमतो गरी आफूले चाहेअनुसार मूल्य थपघट वा प्रभावित गर्न सक्ने प्रशस्त आधार रहन्छ।
कमिटेड प्राइस भने चाहिँ उसले प्राइस कमिट गर भनेर भनेको, अर्थात् जस्तो भनौँ मैले कुनै कम्पनीको औषधि रिन्यू गर्न ल्याएँ अथवा दर्ता गर्न ल्याएँ भनेपछि यो प्राइस होइन यो प्राइस राख, यो प्राइस होइन यो प्राइस राख। तर विभागको अहिले भनाइ चाहिँ के छ भने हामीले रिफरेन्स प्राइसहरूलाई हेरेका छौँ, इन्डियाको प्राइस अथवा कहाँ कहाँको प्राइस हेरेका छौँ भनेर भन्ने खालको कुरा छ, अथवा एभरेज प्राइसको कुराहरू गऱ्यौँ भनेर भन्ने कुरा छ। त्यो सब कुरा गर्नको लागि पनि त एउटा निर्देशिका चाहियो। प्राइसमा छुने बित्तिकै क्याबिनेट जानुपर्छ भन्ने कुरा त कानुनले भन्यो नि।
अहिले औषधिमा विभिन्न कानुन मिच्दै तथा लुप होलमा खेलेर जसरी मूल्य अचाक्ली महँगो हुँदा यसको सिधा प्रभाव उपभोक्तामा परिरहेको छ। बिरामी महँगोमा औषधि खरिद गर्न बाध्य छन्। यसबारे वर्षौंदेखि गुनासो आए पनि सरकारले केही गर्न भने सकिरहेको थिएन। अब यसको गम्भीर छानबिन हुन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथ कृपाल गौतम, काठमाडौँ।